सान्त्वनाको पुत्र त हो बरनबास, तर उसले चाहिँ गलत ठाउँमा सान्त्वना दियो। यहाँनिर सधैँ सान्त्वनाको पुत्र भनेर नाम हुँदा बित्तिकै उसले राम्रो काम गरेन। धनबहादुरले सधैँ धन कमाउँदैन, म ठोक्कर भन्छु। यहाँनिर चाहिँ बरनबासले यहाँनिर सान्त्वनाको पुत्रको काम गर्दाखेरि यो सान्त्वनाको नाममा उसले चाहिँ त्यहाँनिर ठुलो ब्लन्डर मिस्टेक गर्यो। यहाँनिर चाहिँ कृपावाद नातावाद गर्छ, होइन भाइ पुरानो हो, सम्हाल्नुपर्छ, सान्त्वना दिनुपर्छ। गलत ठाउँमा परमेश्वरको वचन दिएर दिन लगाएर सान्त्वना हुन्छ? ऊ दुःखदेखि भाग्नु मिल्दैन, दुःखदेखि भाग्नेले परमेश्वरको सेवा गर्दैन। आफ्नो इरामा, आफ्नो चाहिँ अडानमा नरहने व्यक्तिले परमेश्वरको सेवा गर्दैन। आज कतिपय सेवा गर्नेहरू हुनुहुन्छ, फुल टाइम वर्करहरू हुनुहुन्छ, एकैछिनमा म त आकाशका तारा झार्छु भनेर कुद्नुहुन्छ तपाईँ, अनि दुई दिनमा निराश छैन, सक्दिनँ होला हो भन्नुहुन्छ, अनि तपाईँ लताक लुतुक हुनुहुन्छ, सेवा छोड्नुहुन्छ, कति दिन ब्याक हुनुहुन्छ तपाईँ, तपाईँ निराशामा पर्नुहुन्छ। किन? मर्कुसको जस्तो चाहिँ अपरिपक्व स्वभाव भएको कारणले गर्दा। कृपावादले ऊ त आफ्नो मण्डलीको हो, आफ्नो पहिचानको हो, मेरो माताहतमा सेवा गर्ने भाइ हो, जसरी नै उसलाई चलाउनुपर्छ, उसलाई गवाईमा उइस गर्नुपर्छ, गल्ती हुन्छन् नि मान्छेमा। यस्ता खालका भावले मण्डलीलाई नोक्सान पार्छ। सर्टिफिकेटको आधारमा मण्डली सेवा गर्ने मण्डली होइन हाम्रो मण्डली। ती उनीहरूले आफ्ना छोराछोरीलाई काखी च्याप्छन् र मण्डलीमा विकृति पस्न दिन्छन्। अरूहरूलाई कारवाही गर्नेहरूले आफ्ना छोराछोरीको केसमा लड्छन् सेवकहरू। अरूलाई त यस्तो हुन्न यस्तो हुन्न भनेर हिजो चाहिँ धेरैचोटि प्रचार गरेकाहरू आज आफ्ना छोराछोरीको केसमा चाहिँ भित्रभित्र मिलाउँछन्। यिनीहरूको सेवाकाई चाहिँ स्टेप डाउन भएर जान्छ। सबै मिलेर पश्चाताप गरौँ र यो अन्तिम वर्षा वर्षिनको निम्ति हामी बाधक नबनौँ। अब समय थोरै छ, मण्डली तयारी हुनुपर्छ। म दिनरात कराइरहेको छु, एकदमै मसँग बिहान बेलुकी कराइरहँदा धेरैलाई दिक्क लागिरहेको होला, प्रत्येक बिहान कराइरहँदा दिक्क लागिरहेको होला। प्लिज नमानिदिनुहोस्। परमेश्वरको बोल्नुपर्ने केही कुरा छ भने सुनौ। हामीले बेलुका पनि सेवा गरिरहेका छौँ, अरू प्रभुका दासहरूले बोलिरहनु भएको छ। गलातीको पत्री 2:12।
किनकि याकूब कहाँबाट कति मानिसहरू आउनुभन्दा पहिले उनी अन्य जातिहरूसँग खान्थे।
याकुब कहाँबाट, अर्थात् यरूशलेममा याकुब त्यहाँनिर एल्डर थिए, एल्डर मध्येका थिए। अनि
तर जब तिनीहरू आए, तब ती खतना हुनेहरूसँग डराएर उनी पछि हटे र आफूलाई अलग पारे।
पछि हटे। यो चाहिँ पत्रुसको विषयमा, अरू त्यहाँका कतिको विषयमा कुरा गरिएको छ। यहाँनिर एक अध्यायमा माथि आउनुहोस् त। यहाँनिर त्यस्ता व्यक्तिहरू चाहिँ श्रापित हुन् भनेर पावलले यो कुरा चाहिँ बताएका छन्। यहाँनिर कति पदलाई हामी पढौँ भन्दाखेरि 8 पदलाई।
तर हामीले वा स्वर्गबाटको कुनै दूतले पनि हामीले तिमीहरूलाई प्रचार गरेको सुसमाचार बाहेक अर्को कुनै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस्।
अनि अगाडि
जस्तो हामीले पहिले भन्यौँ, त्यस्तै अब म फेरि भन्दछु, कुनै मानिसले जुन सुसमाचार तिमीहरूले ग्रहण गरेका छौ त्योभन्दा बेग्लै सुसमाचार तिमीहरूलाई सुनायो भने त्यो श्रापित होस्।
10 पद।
किनकि अब म मानिसहरूलाई मनाउँछु कि परमेश्वरलाई,
म मानिसहरूलाई मनाउँछु कि परमेश्वरलाई मनाउँछु? त्यसै कारण मेरो आफ्नो भाइ होस्, मेरो आफ्नो नाता होस्, मेरो नजिकको मान्छे होस्, गल्ती गर्छ भने एक्सन लिनुपर्छ मण्डलीमा उसलाई। अनि
अथवा के म मानिसहरूलाई खुसी पार्न खोज्दैछु?
मानिसहरूलाई खुसी पार्न खोज्दैछु म, मेरो सेवकाईमा त्यसले कति साह्रो ह्याम्पर पुर्याएर जान्छ, हानि पुर्याउँछ, मैले कसरी परमेश्वरको काम गर्छु पावलले भन्छन्। अनि
किनकि अझै मैले मानिसहरूलाई खुसी पारेको छु भने म ख्रीष्टको दास हुने थिइनँ।
अगाडि
तर भाइहरू हो,
पढ्दै जाऊ न।
म तिमीहरूलाई जनाउँदछु, जुन सुसमाचार मद्वारा सुनाइएको थियो त्यो मान्छे अनुसारको होइन। किनकि न त मैले त्यो मान्छेलाई पाएँ, न त त्यो मलाई सिकाइएको हो, तर येशू ख्रीष्टको प्रकाशद्वारा मैले त्यो पाएँ।
अब यसै कारण कुरा के थियो, उनलाई यो कुरा परमेश्वरले दिनुभयो, यो प्रकाश उनले पाए। त्यसै कारण ती यरूशलेममा भएका कति भन्दा पनि नयाँ रिभिलको कुरा पावलले पाए भन्ने कुरा तपाईँ हामीलाई थाहा छ नि। मलाई चाहिँ यस कुराको खटनको निम्ति त्यहाँनिर खटन गरिएको पनि होइन। यस विषयको विषयमा के कुरा उनले यहाँनिर तल आएर गर्छन्। आउनुहोस् त 17 पददेखि पढ्नुहोस् त।
न त म माथि यरूशलेममा उनीहरू कहाँ गएँ
न म यरूशलेममा उनीहरू कहाँ गएँ, उनीहरूबाट न म परिचालित भएँ, अनि
जो मभन्दा पहिले प्रेरितहरू थिए,
मभन्दा पहिला प्रेरितहरू थिए उनकहाँ म गइनँ, अनि
तर म त अरब गएँ र फेरि दमस्कस फर्केँ।
अरबमा गएँ, अनि फेरि दमास्कस फर्केँ।
तब 3 वर्षपछि म पत्रुससँग भेट गर्नलाई माथि यरूशलेम
यरूशलेम 3 वर्षपछि गएका रहेछन्। यो कुरा चाहिँ हामी पछि पछि गएर मात्रै देख्छौँ। त्यहाँनिर उतिखेर त्यो देखे पनि यस्तो ठुलो ग्याप रहेछ। अनि
अनि उनीसँग 15 दिनसम्म बसे।
15 दिनसम्म बसेँ,
तर प्रभुका भाइ याकुबलाई बाहेक प्रेरितहरूमध्ये अरू कसैलाई मैले भेटिनँ।
भेटिनँ। अनि
अब हेर, जे कुराहरू म तिमीहरूलाई लेख्छु, परमेश्वरका सामु म झुट बोल्दिनँ। त्यसपछि म सिरिया र सिलिसियाका इलाकाहरूमा आएँ। अनि ख्रीष्टमा भएका यहुदियाका मण्डलीहरूले मेरो मुख देखेका थिएनन्, तर जसले बितेका समयमा हामीलाई सताएका थिए, उनीहरूले अहिले आफूलाई अघि नष्ट पारेका विश्वासलाई प्रचार गर्दा रहेछन् भनी
अघि नष्ट पारेका विश्वासलाई फेरि प्रचार गर्दा रहेछन् भन्ने
उनीहरूले सुनेका मात्रै थिए। अनि ममा उनीहरूले परमेश्वरको महिमा गरे।
गरे। पछि गएर थाहा पाए तिनीहरूले यो कुरा चाहिँ। तर यिनीहरू कसरी पसेका थिए गलातियामा? अनवारिसली। 2:4 पदलाई पढ्दा
अनि सुटुक्कभित्र ल्याइएका झुटा भाइहरूले गर्दा
सुटुक्क भित्र ल्याइएका झुटा भाइहरू, सुटुक्क त कसैले त्यहाँभित्र पनि भित्र कसैले यहाँनिर नेपाली मजाले लेखेको छ, सुटुक्क भित्र ल्याइएका, त्यहीँभित्रका नि कतिजना चाहिँ त्यस्तै उठे, हामी फलानालाई बोलाउनुपर्छ, हामी फलानालाई बोलाउनुपर्छ। अनि फलाना ठाउँबाट नि हामी यरुसलेमबाट आएको, हामी यरुसलेमबाट आएको, हामी यहुदियाबाट आएको भन्ने तिनीहरूमा पनि प्राउडनेस। अनि त्यहाँका नि हामी फलानालाई बोलाउनुपर्छ, फलानालाई बोलाउनुपर्छ, त्यहाँनिर तिनीहरूको तालमेल मिल्यो। अनि सुटुक्क भित्र ल्याइएकाहरू, यसको मतलब माण्डलिक दर्शनमा ल्याइएनन्, मण्डलीबाट पठाइएका भएर आएनन्, मण्डलीको सरसल्लाह र मण्डलीको काउन्सिलबाट पारित भएरन्, अनि मण्डलीले जुन उद्देश्यको निम्ति पठाएको थियो त्यो उद्देश्यमा तिनीहरू आएनन्। अनवारिसली। अगाडि
जो हामीलाई बन्धनभित्र हुल्नाका निम्ति
बन्धनभित्र हुल्नका निम्ति
ख्रीष्ट येशूमा भएको हाम्रो स्वतन्त्रताको जासुसी गर्नलाई सुटुक्कैभित्र आए।
देख्नुभयो, अनि सुटुक्कै भित्र आए। यस्ता व्यक्तिहरू त्यसरी आएर ठाउँ ठाउँमा बदनाम गरेर मण्डलीलाई गलत दिशातिर लागे। यहाँसम्म कि पावललाई इन्कार गर्ने बनाइदिइसक्यो लगभग गलातियाको मण्डलीलाई, एन्टियोकको मण्डलीलाई बर्नबास र पावल दुइटैको कुरा विश्वास नगर्ने बनाइदिए यिनीहरूले। आज ठाउँ ठाउँमा मेहनत गरेर प्रभुका दासहरूले सेवा गरिरहेका छन्। ती दास गर्ने सेवा गरिरहेका दासहरूको बिचमा गएर उनीहरू सुटुक्क भित्र गएर कति त्यहाँ भएका सहकर्मी, चित्त नबुझेका सहकर्मीहरूलाई उनीहरूले समेट्छन्। कसले जस्तो? अब्सालोमले इजरायलका मान्छेलाई समेटेको जस्तो। गेटमा बस्यो, गेटमा बसेर चाहिँ जो न्यायमा चाहिँ फेल भएका, जो चाहिँ न्यायमा चाहिँ दण्ड घोषणा भएका अर्थात् हारेकाहरूलाई चाहिँ उनीहरूलाई सोध्यो, के थियो तपाईँको? मेरो यस्तो यस्तो थियो। अहो, तपाईँको केस त उत्तम रहेछ, तपाईँले जित्नु पर्थ्यो यो केसमा, तर के गर्ने, यहाँनिर राम्रो न्याय गर्ने मान्छे छैन, यहाँनिर राम्रो न्याय गर्ने मान्छे भएको भए तपाईँको मैले ठिक न्याय गरिदिने थिएँ। के गर्नु, राम्रो शासक नपाउनु तपाईँहरूको एउटा दुर्भाग्य छ, त्यस्तो हुन पाए कति राम्रो हुने थियो। यदि म यहाँनिर शासक भएको भए के गर्नु, तपाईँ जस्ता अन्यायमा परेकाहरूलाई म न्याय गर्ने थिएँ भनेर ती गलत व्यक्तिहरूलाई समेटेर आफ्नो पक्षमा खिचिदिन्थ्यो। तिनलाई यहाँसम्म गर्थ्यो, चुम्बन गर्थ्यो उसले पक्रेर, आफ्नो मन जितिदिन्थ्यो, उनीहरूको मन जित्थ्यो, जितेर चाहिँ एड्रेस लिएर पठाउँथ्यो। यसरी सबै मान्छेलाई आफ्नो तर्फ खिचिसक्यो। अन्याय र नराम्रा बाघी मान्छेहरूलाई उसले चाहिँ आफ्नो तर्फमा लिइसके पश्चात दाउदको राज्यमा उसले विद्रोह सिर्जना गर्यो। अन्तिममा यहाँसम्म कि त्यो राज्य स्थापना गर्ने दाउदलाई सब कुछ छोडेर, चटचुट छोडेर जङ्गलतिर भाग्न बाध्य बनाइदियो। कस्ता कस्ता मान्छेलाई हातमा लिएछ, अहितोपेल जस्ता मान्छेलाई उसले हातमा लियो। यहाँसम्म कि उसको सल्लाह बिल्कुल मिस खाँदैन। दाउदलाई पनि थाहा थियो यसले सल्लाह दियो भने जस्तो सल्लाह पनि उसको मिस खाँदैन, एकदम बेस्ट काउन्सिलर हो त्यो मान्छे। त्यस्तो व्यक्तिलाई चाहिँ अब्सालोमले के गरिदियो, अब्सालोमपट्टि लाग्यो त्यो मान्छे। हेर्नुहोस् त, अनि दाउदको राज्य फुट्दैन, दाउदको राज्य बर्बाद हुँदैन त्यसपछि। त्यो सुन्दर राज्यमा कसरी गलत कुरा प्रवेश गरे? आज मण्डलीमा यसरी नै गलत कुरा प्रवेश गर्छन्। गलत व्यक्तिहरूले सर्टिफिकेट चाहिँ हामी मुख्य ठाउँका भनेर चाहिँ सर्टिफिकेट लिएर आउँछन्। मुख्य ठाउँबाट वास्तविक आधिकारिक रूपले त्यही कामको निम्ति पठाइएको हुँदैन उनीहरूलाई। अनि तिनीहरूले त्यस ठाउँमा गएर चाहिँ गलत काम गर्छन्। कहिले कहिले गलत निर्देशन हुन्छ मुख्य ठाउँबाट पनि। अनि त्यसपछि के हुन्छ, मण्डली फुट्न जान्छ। अनि मण्डलीमा चाहिँ ती गलत गलत व्यक्तिहरू चाहिँ उसको पक्षमा आउँछन्। अनि ती गलत व्यक्तिहरूले चाहिँ मण्डलीमा चाहिँ एकदम खराब अवस्था सिर्जना गर्छन्। तर कामले देखाउँछ यो सबै कुरा एक दिन गएर। मण्डलीमा नोक्सान त पुऱ्याए पुऱ्याए तिनीहरूले, मण्डलीमा फुट त ल्याए ल्याए तिनीहरूले, तर नतिजा त एक दिन परमेश्वरले त देखाउनुहुन्छ उनीहरूलाई। नतिजा तिनीहरूले त देख्लान्, त्यसैमा हामीले चित्त बुझाउनु के छ, जबकि मण्डलीमा बर्बाद हुनु त भयो नि, मण्डलीमा नोक्सान हुनु त भयो नि, शैतान हाँस्ने कुरा त हाँस्यो नि, जति काम बढेर जानु पर्थ्यो त्यति बढ्न पाएन नि, नोक्सान त ठुलो भयो नि त। परमेश्वरले देखाउनुहुन्छ भनेर त्यसैमा चित्त बुझाएर कहाँ बस्नु सक्छौँ र हामी? मण्डलीमा भएको क्षति कसले बेहोर्दिने? अब उसले हिसाब दिँदैमा मण्डलीको क्षति चाहिँ फिर्ता हुन्छ? उसले पो दण्ड पाउँछ त, तर मण्डलीको क्षति त फिर्ता हुँदैन नि, फेरि अब नोक्सान भएर गयो नि त। यसै कारणले कहिले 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 मण्डलीमा फुट नहोस् भन्नको निम्ति शिक्षा कस्ता आउँदैछ, कुन व्यक्तिलाई हामी प्रयोग गर्दैछौँ, कुन व्यक्ति पठाउँदैछौँ, सम्बन्धित बेसमा भएको मण्डलीले कुरा ध्यान दियोस्, त्यहाँ गएर गलत शिक्षा नसिकाइयोस्। उनको ऊ कस्तो शिक्षा दिँदैछ अघि पछिको कुरा त्यहाँको स्थानीय मण्डलीले जाँच्नुपर्छ। त्यो बेसमा भएको मण्डलीले जहाँनिर सेवकहरू छन्, सेविकाहरू छन्, त्यो मण्डलीले फलानुको शिक्षा कस्तो छ, उसको बाइबल अनुसारको शिक्षा छ कि छैन, यो पनि जाँच्नुपर्छ। पठाएर मात्रै हुँदैन। कति ठाउँमा पठाइन्छ, एकदम केही न केहीका मान्छेहरूलाई पठाइन्छ जसको जीवन पनि छैन, आत्मिक जीवन पनि छैन, मण्डलीमा टेढामेढा गरिरहेको छ, अनि त्यहाँ बस्दाखेरि समस्या पार्छ भनेर बाहिर बाहिर तर्काउने काम मात्रै गरिन्छ। तपाईँलाई समस्या भएको मान्छेले बाहिर गएर मण्डली सुधार्छ? तपाईँलाई जुन मान्छे समस्या भइरहेको छ र आफ्नो ठाउँबाट तपाईँले त्यसलाई तर्काउन चाहँदै हुनुहुन्छ, फुल टाइम सेवक होला, त्यसलाई तपाईँ तर्काउन चाहँदै हुनुहुन्छ, अनि कुनै मण्डलीमा तपाईँ पठाउन चाहँदै हुनुहुन्छ, तपाईँलाई उसले दुःख दिएको छ भने जुन मण्डलीलाई तपाईँले पठाउनुहुन्छ त्यस ठाउँमा त्यसले गएर दुःख दिन्न, बरु उसलाई त्यहीँ थिचेर राख्नुहोस्, बाहिर गएर अरूलाई बिगार्न नपठाउनुहोस्। यसले गर्दाखेरि मण्डलीमा ठुलो नोक्सान आउँछ। हो, यो कुरा तपाईँले धेरैलाई पसन्द लाग्छ, तर कतिलाई चाहिँ यस्तो त नबोल्नु पर्थ्यो फलानुले भन्ने हजुरहरूलाई लाग्छ। प्लिज तपाईँहरूलाई ठोकर नलागोस् भनेर म अग्रिम माफी मागिदिन्छु हजुरसँग। तर आज यो प्रसङ्ग अनुसार आज मण्डलीमा भइरहेका कुराहरू यिनीहरू, मण्डलीमा नोक्सान ल्याइरहेको छ, भाइबन्धु भइरहेको छ। त्यस्ता व्यक्तिलाई काखी च्याप्दाखेरि, जो असक्षम छन् असक्षमलाई काखी च्याप्दाखेरि हो उसलाई सम्मान दिनुहोस्, उसलाई चाहिँ असक्षमलाई चाहिँ तपाईँले ढाडस प्रेरणा दिनुहोस्, उत्साह दिनुहोस्, उसको आवश्यकता पुरा गर्नुपर्ने छ भने उसले पुरा गरिदिनुहोस्, तर सेवकाईमा असक्षम मान्छेलाई चाहिँ प्रयोग नगर्नुहोस्। त्यस्तो भयो भने मण्डलीमा नोक्सान आउँछ। यही समस्या भयो आजको पाठमा। त्यहाँनिर यस्तो राम्रो मिलेर सेवा गरेका मान्छेहरू बर्नबास र पावल, पावललाई बर्नबासले नै एन्टियोकमा लिएर आएर पावलको गिफ्टलाई देखे। पावलमा बर्नबासको भन्दा धेरै गिफ्टहरू थिए। अनि पछि गएर चाहिँ बर्नबासले यो पनि स्वीकारे, पावल अगाडि भए, बर्नबास पछाडि भए। बर्नबास यो सबै कुराकोमा डाही भएनन्, मिलेरै काम गरे। पहिला बर्नबासको नाम आउँथ्यो, पछि पावलको नाम आउन थाल्यो। यसमा पावल बर्नबास डाही भएनन्, तर एउटा कुरामा गएर बर्नबास चुके। कतिले भन्छन् बर्नबासको अर्थ हो साउल सान्त्वनाका पुत्र। यहाँनिर पावलले गल्ती गरेका थिए, पावलले कुरा बुझेनन्, बर्नबासले त अरूलाई सान्त्वना दिन्थे, अरूलाई सम्हाल्थे। त्यसकारण मर्कुस जस्तो व्यक्ति जो उसको कजिन, कसैले नेफ्यू भन्छ, कसैले चाहिँ कजिन भन्छ, वास्तवमा उनी दिदीको छोरा भनेर भनेको छ कलसीको पत्रीमा चाहिँ। उनी दिदीको छोरा थियो या दिदी या बहिनीको छोरा थियो, मेरीको छोरा थियो मर्कुस, जोन भन्ने मर्कुस चाहिँ। यसै कारण बर्नबासको चाहिँ दिदीको छोरा पर्थ्यो या बहिनीको, बहिनी दिदी चाहिँ भन्नु सिस्टरको छोरा पर्थ्यो, छोरा थियो। त्यसकारण बर्नबासको नजिकको नाता थियो है बर्नबास चाहिँ, के अरे मर्कुस चाहिँ। यहाँनिर त्यो पद तपाईँलाई चाहिँ को पर्थ्यो नाता भनेर तपाईँलाई गाह्रो भयो भने म तपाईँलाई देखाइदिन्छु। कलसीको पत्रीमा 4:10 होला, 4:10 पढ्नुहोस् कृपया।
मेरा सङ्गी कैदी अरिस्तार्खसले तिमीहरूलाई सलाम पठाउँदैछन्। अनि बर्नबासका भानिज मर्कुसले पनि,
त्यहाँनिर भानिज भनिएको छ है, कतिमा चाहिँ कजिन भनेको छ, काकाको चाहिँ भतिजा भनिएको छ, तर यो भानिज भनेर यहाँ ठिकै लेखेको रहेछ नेपाली टिभीएसमा चाहिँ।
जसको विषयमा तिमीहरूले आदेशहरू पाएका छौ, यदि तिनी तिमीहरूकहाँ।
यति नै अरू हामीले हेर्न खोजेका छैनौँ, नाता मात्रै हेर्न खोजेको। Marcus sisters son of Barnabas, Marcus sisters son of Barnabas, sister of एस्टोपियस लेखेको छ है, सिस्टर्स सन, यो पुरानो इङ्ग्लिसमा है। यसको मतलब भानिज, उनी आफ्नै भानिज थियो है। यसै कारणले गर्दा यो चाहिँ बर्नबासको निम्ति फन्दा भयो, अब्राहमको निम्ति लुत फन्दा भएको जस्तै, यहाँनिर बर्नबासको निम्ति मर्कुस फन्दा भयो। यस्तै किसिमको नातावाद, कृपावाद, अनि त्यसपछि आफन्तवाद, अनि त्यसपछि कृपावाद मण्डलीमा घुस्दाखेरि असक्षम मान्छेलाई चाहिँ प्रयोग गर्दाखेरि, जो मान्छे चाहिँ त्यहाँनिर फिट छैन त्यो मान्छेलाई त्यहाँ पठाउँदाखेरि, जो मान्छेलाई आफूबाट तर्काउनु पर्ने छ त्यस्ता मान्छेलाई त्यहाँनिर आफूलाई डिस्टर्ब नगरोस् भनेर त्यहाँ पठाउँदाखेरि जुन मान्छेको डक्ट्रिनको विषयमा स्थानीय मण्डलीमा चाहिँ के छ, नाम बिग्रिएको छ, त्यस्ता नाम बिग्रिएका मान्छेलाई पठाउँदाखेरि सम्बन्धित मण्डलीले एक्सन गर्न नसक्नु यो चाहिँ ठुलो गल्ती हो। यहाँनिर सान्त्वनाको पुत्र त हो बर्नबास, तर उसले चाहिँ गलत ठाउँमा सान्त्वना दियो। यहाँनिर सधैँ सान्त्वनाको पुत्र भनेर नाम हुँदा बित्तिकै उसले राम्रो काम गरेन। धनबहादुरले सधैँ धन कमाउँदैन, नाम त राम्रो हो नि, नाम अनुसारको काम भएन यहाँनिर बर्नबासको। म ठोक्कर भन्छु यहाँनिर चाहिँ बर्नबासले यहाँनिर सान्त्वनाको पुत्रको काम गर्दाखेरि यो सान्त्वनाको नाममा उसले चाहिँ त्यहाँनिर ठुलो ब्लन्डर मिस्टेक गर्यो। यहाँनिर चाहिँ कृपावाद नातावाद गर्यो, होइन भाइ पुरानो हो, सम्हाल्नुपर्छ, सान्त्वना दिनुपर्छ। गलत ठाउँमा परमेश्वरको वचन दिएर दिन लगाएर सान्त्वना हुन्छ? कसै मान्छेलाई समेटिन्छ? उसलाई आदर दिनु छ भने आदर देऊ न, उसलाई सुविधा दिनु छ भने सुविधा देऊ, तर वचन उसित छैन भने उसलाई वचन दिन नलगाऊ। त्यसकारण बेसमा भएका मण्डलीहरूले को कोले झुटा शिक्षा दिँदैछन् यो विषयमा निगरानी राख्नुपर्छ। तपाईँको मण्डलीको सदस्य ऊ हो र बाहिर गएर उसले झुटा शिक्षा दियो भने उसलाई तपाईँको त्यहाँको मण्डलीले एक्सन लिनुपर्छ। आज मैले देखिरहेको छैन एक्सन लिनु। आज झुटा शिक्षा संसारभरि फैलिँदैछन्। हाम्रै मण्डलीका कति भाइहरूले चाहिँ गलत शिक्षा दिँदैछन्, यो विषयको निगरानी किन गर्दै छैन मण्डलीले? आज मैले त ठाउँ ठाउँमा फोन गरेर भन्दैछु पनि कतिलाई, यो शिक्षा गलत आउँदैछ, यो शिक्षा गलत आउँदैछ, यो शिक्षा तपाईँले फलाना ठाउँमा छ, कति भाइहरूलाई मैले भने पनि भाइहरूले मान्नुभयो पनि, यो शिक्षा जसले दियो यसलाई चाहिँ तपाईँले हटाइदिनुहोस् कृपया, तपाईँले यहाँनिर राख्नु भएको रहेछ फलानाले त्यहाँ दिएको विषयमा, यसलाई हटाइदिनुहोस्। भाइहरूले कुरालाई स्वीकार्नु भयो, प्रभुलाई धन्यवाद होस्। र उहाँहरूले मलाई लाग्छ उहाँहरूले हटाउनु भयो पनि। गलत शिक्षा दिँदैछन्, यसको निगरानी गरिनुपर्छ। जुन मण्डलीबाट ऊ गएको त्यो मण्डलीको बदनाम हो नि यो त, उसले दिएको शिक्षा हो नि, लापरवाही रूपमा नदिनु नि। अनि सम्बन्धित मण्डलीमा उसलाई कारवाही गरिनु। यदि सम्बन्धित मण्डलीमा उसलाई ब्यान गरिएको छ भने त्यो मण्डलीले अरूलाई पनि जानकारी दिनु, यो व्यक्ति हामीले ब्यान गरेको मान्छे है, हाम्रो मण्डलीमा फलानालाई हामीले ब्यान गरेका छौँ है भनेर जानकारी दिनु। तपाईँले त्यहाँ ब्यान गर्नुभएको छ, युनिभर्सल रूपमा युज भइरहेको छ। अनि तपाईँले ब्यान गरेको अर्थ के लाग्यो? तपाईँलाई बिगार्नेले दुनियाँ बिगार्दैन हो। यही किसिमको पहल कदमी गर्न नसक्दाखेरि आज प्रिय हो विश्वभर कुरा बिग्रिरहेको छ। म साह्रै कडा देखा पर्छु यो विषयमा, मैले रिसमा बोलेको होइन, आज मेरो हृदय रोएको छ, हृदय रोएको साथमा म भन्दैछु यो कुरा, किनभने विश्वव्यापी मण्डलीमा समस्या यहाँबाट क्रिएट भएर गएको छ। हामीलाई त यहाँ प्रयोग गर्दैनौँ के बाहिर जेसुकै गर्नुहोस् न भनेर छोडिदिन्छौँ, मिल्दैन त्यसरी। तपाईँहरूले जसलाई चाहिँ आफ्नो लोकल ठाउँमा प्रयोग गर्न सकिरहनु भएको छैन त्यो व्यक्तिलाई बाहिर प्रयोग गर्नको निम्ति होसियार गराइदिनुहोस्। अनि जसले प्रयोग गर्नुहुन्छ सम्बन्धित मण्डलीमा त्यो व्यक्तिलाई युज गरिएको छ कि छैन यो कुरालाई चाहिँ प्रयोग गर्नेहरूले पनि ध्यान दिनुहोस् कृपया। व्यक्तिवादी त्यो युज नगरेको व्यक्तिलाई, सम्बन्धित मण्डलीमा युज नगरेको व्यक्तिलाई, प्रयोग नगरेको व्यक्तिलाई तपाईँले चाहिँ नबोलाउनुहोस्। कतिचोटि तपाईँले बोलाउँदा हार्न नसकेर मण्डलीले स्वीकार गरिदिन्छ, तर आफ्नो ठाउँमा उसलाई प्रयोग गरेको छैन। तर के हुन्छ, दर्शन बिग्रेर जान्छ। त्यसै कारण जुन स्थानीय मण्डली हो त्यो मण्डलीमा चाहिँ उसका गल्ती के हुन् केलाउनुहोस्। उसका गल्ती केलाइसकेपछि त्यो व्यक्तिले चाहिँ शिक्षा के दिएको छ, के कारणले उसलाई चाहिँ गरिएको, फेरि त्यहाँ पनि पक्षपात गरिएको हो कि, त्यहाँ के उनीहरूको सिट खोसियो र उनीहरूभन्दा माथि पुग्यो भनेर डाहा गरेर झारिएको हो कि, ती कुराहरू चाहिँ छानबिन गरिनुपर्छ। त्यहाँ भएको मण्डलीले छानबिन गर्नुपर्ने कुरा हो यो। यहाँनिर हाम्रो यहाँको मण्डलीका कति भाइहरूलाई चाहिँ हामीले जबरजस्ती अगाडि बढ्न खोज्यो भनेर खुट्टा तान्नको निम्ति उसलाई रोकेका हौँ कि हामीले? त्यस्तो पनि नहोस्। त्यो सम्बन्धित मण्डलीले त्यसको विषयमा छानबिन गर्नुपर्छ, छिटो होसियार हुनुपर्छ यस विषयमा है। अनि यसपछि गएर चाहिँ अब यस किसिमको काम जब तपाईँ हामीले गर्छौँ नि, विश्वव्यापी विकृति आउँदैन, अनि मण्डलीमा चाहिँ बेकार भएर जाँदैन। यहाँ हेर्नुहोस् कति ठुलो कन्टेन्सन सिर्जना भयो, विवाद सिर्जना भयो। विवादको विषयमा बाइबलमा अरू धेरै ठाउँ छन्, मैले यो विषयमा बताउनु मसँग टाइम रहेन। यति कुरा मात्रै गरेर, यद्यपि लामो त भयो, यति कुरा गरेर म अब टुङ्ग्याउँछु। उनीहरूको बिचमा लामो कन्टेन्सन भयो, त्यहाँनिर चाहिँ विरोध के अरे समस्या भयो, किनभने अगाडि मर्कुसले चाहिँ साथ दिएका थिएनन्, उनी असक्षम थिए। पाम्फिलियाबाट मर्कुसले चाहिँ उनीहरूको यात्रामा 12 अध्यायमा आउन सक्छ, साथ नदिएर बाटोबाटै फर्केर आए, दुःख भोग्न सकेनन्, सुखमा हुर्केको भान्जा रहेछन्। यी मर्कुस चाहिँ पछि गएर मर्कुसको योगदान राम्रो। मैले मर्कुसको सुसमाचारको सुरुको पुस्तक 1 अध्यायको जुन पनि छ त्यसमा पढ्नुहोस्, यसको विस्तृत विवरण, म त्यतातिर जान्न। अब मर्कुसको थिए, मर्कुसको असफलता के थियो र पछाडि उसको सफलताको कारण भयो पावलले गरेको कारबाही सफलतामा परिणत भएर गयो। बर्नबासले सेपेको कुरा फेल भएर गयो। अन्त्यमा बर्नबासले सम्हालेनन्, मर्कुसलाई पावलले सम्हाले। मर्कुसलाई कतिले भन्छन् पावल पश्चातापी भएर मर्कुसलाई फेरि सम्हाले, होइन। मर्कुस चाहिँ यदि नसुधारिएको भए मर्कुसको सुसमाचार लेख्ने योग्य के बन्ने थिएनन् तिनी। पावलले गरेको कारबाही मर्कुसको निम्ति यति फाइदामा भयो कि आज हाम्रो निम्ति पनि फाइदा भयो। एउटा व्यक्तिलाई मण्डलीमा कारबाही गरिँदाखेरि पछाडि गएर त्यो व्यक्ति मान्छे बन्छ। उसको कारबाहीलाई जब उसले स्वीकार्छ, ऊ पश्चातापी हुन्छ र ठिक ठाउँमा आउँछ र मर्कुसको पुस्तक लेख्न पुगेपछि यो मान्छे, यही मान्छेले गरेको कारबाही, पावलले कारबाही गरे, के कारबाही गरे? उसलाई युज गरिँदैन, उसलाई साथमा लगिँदैन, उनले बिचमा धोका दिएर आएका थिए। उनले आफ्नो गल्तीको महसुस गर्नुपर्छ, पश्चाताप गर्नुपर्छ, ऊ सुध्रिनुपर्छ। प्रचारको यात्रामा यस्तो किसिमको बिचमा धोका दिनु मिल्दैन, ऊ दुःखदेखि भाग्नु मिल्दैन, दुःखदेखि भाग्नेले परमेश्वरको सेवा गर्दैन। आफ्नो इरामा, आफ्नो चाहिँ अडानमा नरहने व्यक्तिले परमेश्वरको सेवा गर्दैन। आज कतिपय सेवा गर्नेहरू हुन्छ, फुल टाइम वर्करहरू हुनुहुन्छ, एकैछिनमा म त आकाशका तारा झार्छु भनेर कुद्नुहुन्छ तपाईँ, अनि दुई दिनमा निराश छैन, सक्दिनँ होला हो भन्नुहुन्छ, अनि तपाईँ लताक लुतुक हुनुहुन्छ, सेवा छोड्नुहुन्छ, कति दिन ब्याक हुनुहुन्छ तपाईँ, तपाईँ निराशामा पर्नुहुन्छ। किन? मर्कुसको जस्तो चाहिँ अपरिपक्व स्वभाव भएको कारणले गर्दा। यसकारण यो अपरिपक्व, उनले गलत शिक्षा दिएको त होइन मर्कुसले, तर उसको जीवनमा चाहिँ एउटा अपरिपक्वता, यो चाहिँ सेवकाको निम्ति हानिकारक छ। त्यसै नै पावलले उसको कारबाही गरे। पावलले चाहिँ एकदमै कारबाही गरे। बर्नबासले साहस गर्नुपर्छ, भान्जा परमेश्वरको दासले तिमीलाई ठिक भन्दैछ, तिमीले आफ्नो गल्तीलाई मानिलिनुपर्छ, अर्को टिपको निम्ति तयार हो, तयारी भएर बस पहिला, दुःख सुख भोगी हुन सिक पहिला तिमी, अनि बल्ल तिमी चाहिँ अगाडि प्रचारमा जान सक्छौ। होइन होइन, सम्हाल्नुपर्छ, युज गर्नुपर्छ भाइहरूलाई, पुरानो भाइ हो। यस्तो किसिमको कृपावादले ऊ त आफ्नो मण्डलीको हो, आफ्नो पहिचानको हो, मेरो माताहतमा सेवा गर्ने भाइ हो, जसरी नै उसलाई चलाउनुपर्छ, उसलाई गवाईमा युज गर्नुपर्छ, गल्ती हुन्छन् नि मान्छेमा। यस्ता खालका भावले मण्डलीलाई नोक्सान पार्छ है। सर्टिफिकेटको आधारमा मण्डली सेवा गर्ने मण्डली होइन हाम्रो मण्डली, प्रभुको मण्डली। पास्टरको सर्टिफिकेट कसैले दियोस् र सर्टिफिकेटको आधारमा उसले चाहिँ बुढाहरूमाथि राज्य गरोस्, यस्तो खालको मण्डलीको दर्शनमा छैनौँ हामी। सर्टिफिकेटको आधारमा यहाँ सेवा गर्न दिइँदैन यो मण्डलीमा। यहाँ त उसको आत्मिक जीवनको स्तरको आधारमा सेवा गर्न दिइन्छ। त्यसै कारणले गर्दाखेरि त्यहाँनिरको कन्टेन्सनको विषयमा हामी देख्छौँ। 36 पददेखि पढौँ त अब।
अनि केही दिनपछि पावलले बर्नबासलाई भने, हामी फेरि जाऊ र हरेक सहरमा जहाँ हामीले प्रभुको वचन प्रचार गरेका छौँ हाम्रा भाइहरूलाई भेटौँ
हजुर, पावलले बर्नबासलाई भने हामी फेरि जाउँ। कति राम्रो उद्देश्य पावलले अगाडि सारेका थिए, तर बिचमा हेर्नु त कहाँबाट यस्तो किसिमको समस्या खडा भयो। अनि
र उनीहरू कस्ता रहेछन् हेरौँ।
हेरौँ,
अनि बर्नबासले मर्कुस उपनाम भएको यूहन्नालाई साथमा लैजाने निर्णय गरे।
इच्छा गरे भान्जालाई साथमा लैजाने इच्छा गरे, भानिजलाई साथमा लैजाने इच्छा गरे। यो कृपावाद आयो, नातावाद आयो, अनि
तर पावलले चाहिँ तिनलाई साथमा लैजान ठिक सम्झेनन्,
ठिक सम्झेनन्। अनि
किनकि पाम्फिलियादेखि तिनी उनीहरूबाट छुटिएर गएका थिए
पाम्फिलियाबाट तिनी उनीहरूबाट के गरेर गएका थिए? छुट्टिएर गएका थिए। अनि
र उनीहरूका साथमा काममा गएका थिएनन्।
यो मर्कुसको प्रेरितको 13 अध्यायमा यो कुरा गरेको छ, 12 को 12, 25 अनि 13 को 13 पढ्नु भने सबै कुराहरू तपाईँले पाउनुहुन्छ। अनि साथमा गएनन्, त्यसैले उनी चाहिँ फर्केर आएका थिए त्यहाँबाट चाहिँ। अनि
अनि उनीहरूका बीचमा यति चर्को मतभेद भयो
यति चर्को मतभेद भयो,
कि उनीहरू एक अर्काबाट अलग भए।
देख्नुभयो, एउटा व्यक्तिलाई काखी च्याप्दाखेरि एउटा यस्तो राम्रो सहकर्मीलाई चाहिँ, यस्तो राम्रो पार्टनरलाई चाहिँ बर्नबासले गुमाए। यहाँ पावलले त्यत्रो राम्रो, उनले गलत कुरातिर लाग्दा पावलले बर्नबासलाई गुमाउन पुगे। हेर्ने दुईटाको सम्बन्ध सुरुदेखि यो मण्डलीको स्थापना कालमा कस्तो थियो, तर नातावादले, झुटा शिक्षाले पनि यिनीहरूलाई विभाजन गर्न सकेन। यरूशलेममा गएर मिलायो यिनीहरूले यो केसलाई। अभिभावकत्व जाहेर गरिदियो यरूशलेमको मण्डलीले, बडो राम्रो काम गर्यो। गलत कुराहरूमा माफी मागिदियो अनि गलत व्यक्तिहरूलाई चाहिँ उनले कारबाहीमा राखिदियो। त्यस ठाउँमा अब उनीहरूले निश्चय कारबाही गर्यो ती व्यक्तिहरूलाई। भने यतातिर त्यस्ता कुराले यिनीहरूको बिचमा चाहिँ फाटो ल्याउन नसकेको, तर आपसमा नातावाद र कृपावादले फाटो ल्याइदियो। बर्नबासको मिनिस्ट्रीलाई पछाडि गएर हेर्नुहोस्, यस पछाडि चाहिँ ओझेल परेर गयो। उनले सेवै गरेनन् होइन, तर उनको पाटोलाई चाहिँ बाइबलले छोडिदियो।
बर्नबासलाई परमेश्वरले त्यागिदिनु हो भन्नुभएको होइन, तर जुन रेसमा उनीहरू अगाडि बढेर गएका थिए नि, त्यो रेसमा चाहिँ बर्नबास चाहिँ त्यो रेसको लाइनमा चाहिँ बाइबलमा उत्रित भएनन् उनी, किनभने अलिकति डिमोसन आयो उसको सेवकाईमा। आज कतिको सेवकाई पहिला एकदम कुदिरहेको सेवकाई हुन्छ, तर पछाडि गएर उनको सेवकाईमा चाहिँ डिमोसन आउँछ। कि उनीहरूले आफ्ना छोराछोरीलाई काखी च्याप्छन् र मण्डलीमा विकृति पस्न दिन्छन्, अरूहरूलाई कारवाही गर्नेहरूले आफ्ना छोराछोरीको केसमा लड्छन् सेवकहरू, अरूलाई त यस्तो हुन्न यस्तो हुन्न भनेर हिजो चाहिँ धेरैचोटि प्रचार गरेकाहरू आज आफ्ना छोराछोरीको केसमा चाहिँ भित्रभित्र मिलाउँछन्। यिनीहरूको सेवकाई चाहिँ स्टेप डाउन भएर जान्छ। अनि अरू ठाउँमा चाहिँ कडा रूपले शिक्षा दिने परमेश्वरका दासहरू आफ्नै आफन्त पर्दाखेरि चाहिँ होइन मिलाउन सकिन्छ नि भन्नेतिर चाहिँ कम्प्रोमाइजवादी हुन्छन् तिनीहरू। यसै कारण तिनीहरूको सेवकाई चाहिँ स्टेप डाउन भएर जान्छ, जसरी बर्नबासको स्टेप डाउन भएर गयो। तपाईँ हाम्रो रेसमा निरन्तर अगाडि बढ्न चाहन्छौँ भने तपाईँहरूको सामने जोसुकै आओस्, लेबीको तरिकाले तपाईँ हामी उभिनुपर्छ। आफ्नै भाइहरूमाथि तरबार चलाउनु परे तापनि, आत्मिक तरबारको विषयमा मैले कुरा भन्दैछु, ठिक किसिमको बाइबलले न्याय गर्न तपाईँ हामी तयारी हुनुपर्छ। पावल चाहिँ यहाँनिर बर्नबाससित बेमेल हुने भयो भनेर चाहिँ कम्प्रोमाइज गर्नुपट्टि लागेनन्, सिलासलाई साथमा लिएर गए। परमेश्वरले आफ्नो समय बुझाउनुहुन्छ। त्यहाँ कम्प्रोमाइज गर्नुभन्दा त बरु चाहिँ उनले चाहिँ बर्नबासबाटै अलग हुनु चाहिँ उचित थियो। यसले गर्दाखेरि मर्कुस जस्तो व्यक्ति चाहिँ बर्नबासले सम्हालेनन्, मर्कुस जस्तो व्यक्तिले पश्चाताप गर्ने मौका पायो। त्यो आशिष देखेन बर्नबासको जीवनमा मर्कुसले, जुन आशिष चाहिँ हिजो पावलसित हिँड्दाखेरि थियो। त्यो सुरक्षा देखेन जुन पावलसँग एकतामा भएर सेवा गर्दाखेरि त्यो सुरक्षा थियो, मर्कुसले देख्न पाएन। त्यसैले निश्चय नै मर्कुसले पश्चाताप गर्यो। त्यसैले उनी फर्के। फर्केर आएपछि नै उनी युज भएपछि पावलले उनको नाम सम्बोधन गर्छन्, उनी प्रयोगमा आउन थाले। पावलले मेरो छोरासम्म भन्न पुगे पछाडि मर्कुसलाई, किन? पावलबाट असल कुरा सिके मर्कुसले, बर्नबासबाट सिकेनन् उनले यो कुरा, आफ्नै मामाबाट उनले यो कुरा सिकेनन्। पक्ष लिँदैमा सिकिँदैन, गलत कुरामा साथ दिँदाखेरि सिकाइँदैन, उसलाई चाहिँ गलत दिशातिर मोडिन्छ। तर पावलले गरेको एक्सन उसको निम्ति एउटा एकदम राइट टिचिङ भयो। उनले पछाडि गएर छोरा भन्नेसम्म सम्बोधन गर्न सक्ने स्थितिमा पुगे। यसको मतलब हो उसले बाउ मानेपछि तपाईँले गरेको कुरा राइट थियो, तपाईँको डिसिजनले मलाई चाहिँ ट्र्याकमा ल्यायो। आज हामीले मर्कुसको सुसमाचार पायौँ, यहीको परिणति हो प्रिय। कडा कारवाही र कडा व्यवहारले गलतलाई नसेप्दाखेरि त्यसले पछाडि गएर राम्रो प्रफिट दिन्छ। आज मण्डलीहरूले यो कुरा ध्यान दिनुपर्छ। एकैछिनको कसैलाई खुसी पार्ने काम र कसैलाई चाहिँ एकदमै उकास्ने काम र कसैलाई सम्हाल्नुपर्छ, सम्हाल्नुपर्छ, यो झुट्टा सान्त्वना काम लाग्दैन प्रिय। सम्हाल्नुको निम्ति कहिले पनि झुटसित सम्झौता हुँदैन, यो कुरालाई ध्यानमा राख्नुपर्छ। तब मात्रै मण्डली चाहिँ एकदम क्लियरमा बनिएर जान्छ, प्योर बन्छ, अनि पो बल्ल रिभाइभल देख्न पाउँछ प्रिय। हामीले आज रिभाइभलमा रोकावट के थियो? अगाडि मलाई किन किन यो प्रार्थना गर्न मन लाग्यो, प्रभु हाम्रो रिभाइभलमा कुनै बाधा छ कि, मैले यही कुरा बोल्छु भन्ने कुरा थाहा थिएन है, केही छ कि बाधा? मलाई लागिरहेको छ परमेश्वरले हाम्रो बिचमा बाधा देखाइरहनु भएको छ। यो बाधालाई तपाईँ हामी सबै मिलेर पश्चाताप गरौँ, म पनि तपाईँहरूसित पश्चाताप गर्छु, सबै मिलेर पश्चाताप गरौँ र यो अन्तिम वर्ष वर्षिनको निम्ति हामी बाधक नबनौँ। अब समय थोरै छ, मण्डली तयारी हुनुपर्छ। म दिनरात कराइरहेको छु, एकदमै म बिहान बेलुकी कराइरहँदा धेरैलाई दिक्क लागिरहेको होला, प्रत्येक बिहान कराइरहँदा दिक्क लागिरहेको होला। प्लिज नमानिदिनुहोस्, परमेश्वरको बोल्नुपर्ने केही कुरा छ भने सुनौ। हामीले बेलुका पनि सेवा गरिरहेका छौँ, अरू प्रभुका दासहरूले बोलिरहनु भएको छ, सुनौ। समयले नेटो काट्नुभन्दा पहिले आज हामीलाई परमेश्वरले दिनुभएको सौभाग्यमा फर्कौँ र हामी पश्चाताप गरौँ, मानिलिउँ हाम्रो अवस्था। अभिभावक दर्शाउने मण्डलीहरू अभिभावक जस्ता बनुन्, गार्जेन गार्जेन जस्ता बनुन्, अनि स्थानीय मण्डली स्थानीय मण्डली जस्ता बनुन्। हामी चाहिँ राजा नबनौँ तर हामी अभिभावक बनौँ, हामी हाकिम नबनौँ तर हामी के बनौँ? गार्जेन बनौँ, अभिभावक बनौँ। हामी लिडर बनौँ, हामी बोस नबनौँ। यसरी परमेश्वरको काम हुन्छ प्रिय हो, परमेश्वरको महिमा हुन्छ। मण्डलीको दर्शनलाई फलो गरौँ। हामी हेडक्वार्टर नबनाऊ, हामी बेस बनाऊ सेवकाईको है। यो परमेश्वरको महिमाको निम्ति होस्, परमेश्वरले काम गर्नुभएको होस्। हामी पुराना मण्डलीका हौँ भनेर हामी चाहिँ हामीले राज्य गर्नुपर्छ भन्ने गलत धारणा छोडिदिउँ, तर हामी बेस बन्नको निम्ति तयारी हौँ।
त्यसो भने टस सहनुपर्छ, धेरै कुराहरू सहनुपर्छ। बेस बन्नको निम्ति खर्च गर्न पनि तयारी हुनुपर्छ, अनि त्यहाँनिर हामी लगानी गर्न पनि तयारी हुनुपर्छ। त्यहाँनिर धेरै पारपाहुनाहरू आउँछन्, उनीहरूलाई चाहिँ सम्मान गर्न तयारी हुनुपर्छ। त्यहाँनिर बेस बनिसकेपछि त आधार इलाका हो नि त। हामी आधार इलाका बनाऊ, हामी हेडक्वार्टर नबनाऊ। तब प्रभुको काम छ। यरूशलेम आधार इलाका बनिदियो, यरूशलेममा गार्जियनसिपको काम गरिदियो। अन्ताकिया आधार इलाका बन्यो, फिलिप्पी आधार इलाका बन्यो, कोरिन्थी आधार इलाका बन्यो। यी कुराहरू हामी देख्छौँ। गलातीको मण्डली, एफेससको मण्डली, यावत कुराहरू। त परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। यही नक्सामा अझ परमेश्वरको काम अगाडि बढेर जान्छ। यो नक्सा कहीँ हामीले बिर्सेको अवस्थामा छौँ, अब नक्सामा फर्केर आउँ।